असोज 3 गते अर्थात् संविधान दिवस। नेपालको संविधान जारी भएको दिनलाई संविधान दिवसका रूपमा देशभर उल्लासका साथ संविधान दिवस मनाइएको हो। संविधान तथा राष्ट्रिय दिवसको अवसरमा विराटनगरमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री हिक्मत कुमार कार्कीले हालैको जेनजी आन्दोलनको भावना र चाहना अनुसार संविधान संशोधन मार्फत देखिएका समस्याको समाधान खोज्न सकिने धारणा राखे।
र स्वाधीनतालाई अटल राख्न राष्ट्रिय परिस्थितिको सूक्ष्म विश्लेषण गरी विवेकपूर्ण ढङ्गले अग्रसर हुनुपर्ने आजको टड्कारो आवश्यकता हो। वर्तमान परिस्थितिमा संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि सम्पूर्ण राजनीतिक दल, नेपाली जनता एकढिक्का बन्नु पर्दछ भन्ने कोशी प्रदेश सरकारको मान्यता रहेको छ। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, सामाजिक न्याय र समावेशिता, समाज समानताका अवधारणालाई अङ्गीकार गरेको वर्तमान संविधानको रक्षा गर्न राजनीतिक दल, नागरिक समाज र सम्पूर्ण नेपालीले हातेमालो गरेर अगाडि बढ्नु पर्दछ।
मुख्यमन्त्री कार्कीले युवाहरूले उठाएको भ्रष्टाचार अन्त्य र सुशासनको मागलाई उचित र सान्दर्भिक बताउँदै प्रदेश सरकार संविधानको पालना, कानुनी शासन र पारदर्शिता कायम गर्न कटिबद्ध रहेको स्पष्ट पारे। उता गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, विभिन्न राजनैतिक पार्टी तथा सङ्घ संस्थाहरूले शुक्रबार पोखरामा संविधान दिवस विशेष रूपमा मनाए। यता गण्डकी प्रदेश सरकारले समारोह आयोजनाका लागि मूल समारोह नै गठन गरी राम्रो व्यवस्थापन सहित संविधान दिवस मनायो। समारोहलाई सम्बोधन गर्दै गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पछिल्लो आन्दोलनको घटनाक्रमले निम्ति आएको अप्ठ्यारो परिस्थितिलाई मध्यनजर गर्दै प्रदेश सरकारको कामलाई अगाडि बढाइएको बताए।
आन्तरिक तथा बाह्य पर्यटकसँगै लगानी भित्र्याउने गण्डकी प्रदेश सरकारको दीर्घकालीन योजनामा आन्दोलनका नाममा निजी क्षेत्रमाथि भएको आक्रमणले वातावरण धमिल्याएको छ। हजारौं रोजगारी सिर्जना गरेका र देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्दै आएका करदाता व्यवसायीहरूमाथिको आक्रमणको छानबिन गरी दोषीलाई कानुनी दायराभित्र ल्याउनु जरुरी छ।
पोखरा महानगरपालिकाले भने पोखरा 9 महेन्द्र पुल नजिक रहेको अन्तर्राष्ट्रिय झण्डा पार्कमा झण्डोत्तोलन गरी संविधान दिवस मनाएको छ। पार्कमा संयुक्त राष्ट्रसङ्घमा आबद्ध 195 देशका झण्डासँगै पोखरा महानगरपालिका, लायन्स क्लब र एनआरएनए को गरी 198वटा झण्डा छन्।
सम्माननीय राष्ट्रपतिज्यूले नेपालको संविधानलाई बचाउने ढङ्गले जुन खालको एउटा अत्यन्त महत्त्वपूर्ण निर्णयका साथ विषम परिस्थितिको पनि विहङ्गम त्यसको छलफल गरिकन अगाडि बढाउनु भएको छ। गल्ती कमजोरीहरू विभिन्न ठाउँमा भएका छन्, ती समेतलाई ध्यान दिँदै भर्खरै नौजवानहरूले, जसलाई हामी जेनजी भन्छौँ, 28 वर्ष मुनिका बाबु नानीहरू, छोराछोरीहरू, उहाँहरूको नेतृत्वमा आन्दोलन भयो। त्यो भ्रष्टाचार विरोधीको आन्दोलन हो, त्यसमा हाम्रो ऐक्यबद्धता छ। कुनै पनि चाहिँ काम ढिलासुस्ती गर्न पाइँदैन, कुनै पनि प्रकारको भ्रष्टाचार गर्न पाइँदैन। त्यसमा चाहिँ हामी महानगरपालिकाको तर्फबाट हामी कटिबद्ध पनि छौँ।
2080 फागुन 7 गते प्रजातन्त्र दिवसका दिन 70 लाख रुपैयाँ लागतमा अन्तर्राष्ट्रिय झण्डा पार्क निर्माण भएको थियो। तर भदौ 24 गते जेनजी आन्दोलनमा आन्दोलनकारीले सबै झण्डा निकालिदिएका थिए। संविधान दिवसकै अवसर पारेर गरिएको झण्डोत्तोलन कार्यक्रममा बोल्दै पोखरा महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष दिपेन्द्र मर्सानीले नेपालीको बलिदानले ल्याएको नेपालको संविधानलाई पछिल्लो समय विभिन्न बहानामा धावा बोलिएको हुँदा जोगाउन लाग्नुपर्ने बताए।
आज हामी संविधान, त्यो संविधान हो जुन चाहिँ बलिदान दिएर सुरुवात गरेको, आज हामी त्यो ठाउँमा उभिराखेका छौँ र आज त्यो चिजलाई कता कता विभिन्न बहानामा संविधानमाथि धावा बोल्ने कुरा पनि भएको छ र यसलाई जोगाउनुपर्छ भनेर हामी सुरुवात गरेका छौँ। पुनः तपाईँहरूलाई हामी दीर्घ सङ्कल्पसहित जुन खरानीबाट हामी पोखरा महानगरपालिका उभिन्छौँ भनेर हामी सुरुवात गरेका छौँ। आज नेपालको ठुलो झन्डा हामी झन्डोत्तोलन गरेर सुरुवात गर्ने जानकारी गराउँदै पुनः तपाईँ सम्पूर्णलाई मनदेखि स्वागत गर्छु। मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
यस्तै स्याङ्जामा संविधान दिवसका दिन नागरिक समाजसहित 4 दलले संयुक्त र्याली निकालेका छन्। विगतको वर्षहरूमा आआफ्नो ढङ्गबाट संविधान दिवस मनाएका पार्टीले यो वर्ष भने संविधान नै खतरामा रहेको संज्ञा दिँदै संविधान रक्षाको निम्ति पार्टीहरू एक छन् भन्ने सन्देश दिने उद्देश्यले संयुक्त र्यालीको आयोजना गरिएको हो। र्यालीको कोण सभालाई सम्बोधन गर्दै 4 दलका जिल्लाध्यक्षहरूले वर्तमान संविधान सङ्कटमा पर्न सक्ने अवस्था रहेको बताउँदै संविधानको रक्षार्थको निम्ति आम नागरिक एक हुनुपर्ने बेला आएको भाव प्रकट गरेका थिए। 4 दलले आयोजना गरिएको संविधान दिवसको र्यालीमा राप्रपा, रासपा, जनमोर्चाले भने सहभागिता जनाएका छैनन्।
त्यस्तै लुम्बिनी प्रदेश सरकारले पनि भव्यताका साथ संविधान दिवस मनाएको छ। समारोहमा सम्बोधन गर्दै मुख्यमन्त्री चेतनारायण आचार्यले नयाँ पुस्ताको सोच र चाहना अनुरूप कार्यशैलीमा परिवर्तन गर्दै सबैको विश्वास जितेर अघि बढ्नु आजको आवश्यकता भएको बताए।
संविधान सभाबाट पारित नेपालको संविधान जारी भएको आज 10औं वर्ष पुरा भई 11औं वर्षमा प्रवेश गरेको यस अवसरमा संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 का रूपमा मनाउँदै गर्दा समग्र लुम्बिनी प्रदेशवासी सहित स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरू, दाजुभाइ तथा आमा बुवामा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा सभामुख तुलाराम घरती मगरले नेपालको संविधान अब्बल संविधान भएको दावी गर्दै संविधानभित्र बसेर युवा पुस्ताको सोचलाई सम्बोधन गर्न सकिने बताए।
हामीले विद्रोहको व्यवस्थापन चाहिँ संविधानभित्रैबाट गर्नुपर्छ भनेर सम्माननीय राष्ट्रपतिज्यूले अहिलेको विषम परिस्थितिलाई एउटा विशिष्ट महत्त्वका साथ मलाई लाग्छ हाम्रो सम्माननीय राष्ट्रपतिज्यूलाई हामी धेरै आदर सम्मान त गर्छौँ नै, तर फेरि पनि अहिलेको जटिल घडीमा उहाँले संविधान जोगाउनु भएको छ, उहाँले व्यवस्था जोगाउनु भएको छ, उहाँले शासन प्रणाली जोगाउनु भएको छ। उहाँलाई हामीले सम्मान गर्नुपर्छ, स्यालुट गर्नुपर्छ, उहाँलाई हामीले धेरै धेरै हृदयदेखि बधाई दिनुपर्छ। हामीले यही भित्रै बसेर जेनजीका भाइ बहिनीहरूको चाहिँ अग्रगामी सोचहरूलाई सम्बोधन गरेर जाने प्रयत्न गरेका छौँ।
संविधानलाई अझ माटो सुहाउने गरी परिमार्जन गरेर सबैका भावनालाई समेट्न आवश्यक रहेको सरकारवालाको भनाइ छ। समाजलाई दिशा देखाउन सक्ने क्षमता संविधानले राख्ने र राजनैतिक अस्थिरताको अन्त्यका लागि शासकीय स्वरूप र निर्वाचन प्रणालीमा आवश्यक सुधार ल्याउनु पर्ने उनीहरूको धारणा छ।
यो दस्तावेज बनाउने बेला हामीलाई तर्क वितर्क भन्दा पनि संविधान कसरी बन्छ भन्ने पनि हामीले महसुस गरेका छौँ। पहिलो संविधान सभाले संविधान बनाउन सकेन, दोस्रो संविधान आएपछि मात्र हामी संविधान बनाउन सक्यौँ। त्यसैले यो संविधान कुनै पनि दस्तावेज सधैँको लागि हुँदैन, कुनै पनि दस्तावेज परिवर्तनीय हुँदैन, परिवर्तन खोज्नुपर्छ र शीर्ष दलका नेताहरूले पनि परिवर्तन खोज्ने भनेरै एमाले र काङ्ग्रेसको सरकार बनाएका थिए। त्यसैले यो भित्र परिवर्तन खोज्ने जिम्मेवारी तपाईँ हाम्रो हो, तपाईँ हामीले परिवर्तन खोज्नु छ।
त्यहाँ भएका कमी कमजोरीहरूलाई सच्याउँदै, त्यहाँ भएका अपुग चिजहरूलाई थप्दै, फेरि त्यसलाई परिमार्जन गर्दै अझै नयाँ समाजलाई नेतृत्व गर्न सक्ने, दिशानिर्देश गर्न सक्ने त्यसको आवश्यकता रहन्छ। र नेपाली राजनीतिक इतिहासमा हरेक खास गरिकन 7 सालदेखि यता हरेक 10 वर्षमा केही न केही उथलपुथलहरू हुने गरेको छ।
कार्यक्रममा प्रदेशसभाका विषयगत समितिका सभापति, प्रमुख सचेतक, सचेतक तथा सदस्यहरू, प्रदेश सरकार, विभिन्न मन्त्रालयका सचिव तथा कर्मचारी, स्काउट विद्यार्थी तथा स्थानीय समुदायको सहभागिता रहेको थियो। संविधानलाई जनताको बलिदान र गौरवपूर्ण उपलब्धि भन्दै सहभागीहरूले यसको संरक्षण सबैको साझा दायित्व रहेको बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोहरूको सहयोगमा तयार पारिएको रिपोर्ट।